मान्छेले मलाई परेको बेलामा तिमीहरूका परिपूर्ति गर्दाखेरि लिएका ऋणहरू उजागर गर्दाखेरि व्यक्तिहरूले मलाई सहयोग गर्ने मान्छेलाई चाहिँ तिमीहरूले दुश्मन मान्छौ भनेपछि अरूसँग मलाई के बोल्नु छ र बाबु? बोल्दिनँ म चाहिँ यो कुरा।
उनी घमण्ड हो र उनको चर्चा र सफलताले उनलाई यति धेरै उन्माद दियो कि यो चाहिँ आदि गाग्रो छछल्किन्छ भन्छन् होइन, त्यस्तै यो आदि गाग्रो
तपाईँले एउटा काकाको हिसाबले सम्झाउने के रहन्थ्यो शब्द?
यस्तो हुन्छ। काकाको हिसाबले सम्झाउने भन्दा पनि दुई थप्पड हानेर सुधार गृहमा लडेर राख्ने बाहेक अर्को विकल्प हुन्न यस्ता मान्छेलाई। यो मानसिक रोगी हो। गर्व गर्नुपर्ने ठाउँमा आज पश्चातापमा तडपिनुपर्ने अवस्था आउँछ भने त्यस्तो छोरा के छोरा? यहाँ एउटा प्रश्न पनि आछ, उनलाई 20 वर्षमा अथवा 19 वर्षमा श्रीमती चाहिने, आमाले 16 वर्षमा 17 वर्षमा श्रीमान मर्दाखेरि कहाँ गयो के गयो भनेर प्रश्न उठाउने, यो त 21औं शताब्दीको पितृसत्तात्मक समाजको सिङ्गल मदरहरू जसले सबै थोक सहेर संसारसँग लडेर आफ्नो सन्तान हुर्काइरहेछन्, उहाँहरूलाई म भन्न चाहन्छु सबै मान्छे आयुष ठकुरी हुँदैनन्, कोही गिबिनाको भाइ यस्ता पनि हुन्छन्।
हो।
त्यस भएर गिबिना आयुष सिंह ठकुरीहरूलाई तिरस्कार गरेर, त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गरेर गिबिनाको भाइहरूलाई हेरेर हामीले हाम्रो सन्तानहरू हुर्काउनुपर्छ। फेरिमा आम दर्शकले उसलाई हेरिदिएर, उसको गुणगान गाइदिएर, उसको चर्चा गरिदिएर, उसलाई सेयर लाइक फलो गरेको बिर्सेको उसले आफ्नो आमालाई सम्मान गर्नै चाहेन भनेपछि त्यसले वैवाहिक सम्बन्धको विषयमा बुझ्दैन, त्यसले श्रीमान श्रीमतीको सम्बन्ध पनि बुझ्दैन, त्यसले माया प्रेम पनि बुझ्दैन। यो सबै नाटक हो।
आयुष र यली चाहिँ विवादमा छन्, उनीहरूको पारिवारिक विषय भए पनि आम जनताले यति बेला नजिकबाट निहालिरहेको छ। जन्म दिने आमालाई यति बेला जुन खालको आरोप लगाइएको छ यो निकै लान्छनीय भएको भन्दै आरोप लागेपछि हामी यस विषयमा प्रश्न पार्नको लागि वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ता दीपक विशीसँग केही कुरा गर्नेछौँ। सम्पूर्ण स्वागत छ।
धन्यवाद हजुर।
अब केही समय अगाडि मात्र गिबिनाको भाइले आमाको माया अर्थात् त्यो पीडा सहन नसकेर आत्महत्या गरे, तर त्यसै बीचमा अर्का एकजना व्यक्ति जो सामाजिक सञ्जालबाटै चर्चामा आएका आयुष सिंह ठकुरी चाहिँ आफ्नो जन्मदिने आमालाई नै विभिन्न आरोप लगाएर विवादमा आएका छन्। समग्रमा यो समाजमा पारेको असर के हो?
यो मुख्य कुरा त हाम्रो सोसाइटीको एउटा चाहिँ संस्कारको उपज पनि हो जस्तो लाग्छ। हाम्रो समाज आफैले यहाँको एकल महिला, यहाँको अलिक निरीह नारी, अलिक कमजोर पात्रलाई हेर्ने दृष्टिकोण फरक छ, सायद त्यसैको उपज पनि हो जस्तो लाग्छ। एउटा अर्को पुरुष प्रधान सोचको उपज पनि हो, किनकि आमा भन्ने चाहिँ शब्द जसको जो कोही मान्छेले आफ्नै आमा बेस्या भयो भने पनि, आफ्नै आमाले शरीर बेचेर आफूलाई हुर्काई बढाइ गरेको भए पनि हरेक मान्छेले आफ्नो आमालाई चाहिँ कहिले पनि अपमान गर्न सक्दैन र आमाको विरुद्ध कुनै पनि शब्द उसले बोल्नै सक्दैन, किनकि उसको निम्ति सबै थोक आमा नै हुन्छ। तर यहाँ त के देखियो भने सामाजिक सञ्जालमा धेरै रुचाइएका विभिन्न उटपट्याङ गतिविधि र विभिन्न गतिविधिले चर्चामा आएका युवकले सानै उमेरमा छिटै प्रगति गर्ने बित्तिकै अलिअलि दुई चार पैसा कमाएर घर सर बनाउने बित्तिकै एउटा नेपाली समाजमा उखान छ, टुप्पोबाट पलाएको भन्ने छ। तपाईँको नेपालमा चाहिँ टुप्पाबाट पलाएपछि अथवा सजिलै रूपमा केही सफलता हात पारेपछि त्यो सफलता मान्छेले जोगाउन नसक्ने, त्यो मान्छेलाई नपच्ने खालको जुन प्रवृत्ति हुन्थ्यो, यो आयुष सिंह ठकुरी भन्ने केटाको सवालमा पनि त्यो चाहिँ विषय जोडियो, त्यो प्रवृत्ति देखा पर्यो, जसले एउटा एकल महिला, जसले छोरा जन्मेको 6 महिनामा श्रीमान गुमाएकी महिला, उनले विविध चाहिँ काम गरेर सायद उनी सडक बालक हुन सक्थे, सायद उनी ट्यापे हुन सक्थे, सायद उनको मृत्यु हुन सक्थ्यो ती आमाले नजोगाइदिएको भए। तर आज यति बेला आएर बाउको सम्पत्ति बेची, के गरी कसो गरी, यसो नगरिदिएको भए यसो हुन्थे भन्ने जुन किसिमको उनको आज यति राम्रो जिन्दगी उनले पाएर पनि यति संसारभर चर्चित हुन सक्ने सक्षम बनाउनको निम्ति आमाको योगदान त रह्यो होला नि।
हो।
तर त्यो सबै कुरालाई सजिलै भुलेर यो स्वार्थी कलियुगको एउटा चित्रण उनले गरे भने गिबिनाको भाइले फेरि चाहिँ त्यसको ठिक उल्टो गरे। आमाको मृत्यु सहन नसकेर सलमा आमाको रगत लतपतिको सल लगेर झुन्डेर मर्ने पनि छोरा हुने रहेछ। जन्म दिएर सारा दुःख झेलेर समाजका सबै अब्स्ट्याकलहरू पार गरेर समाजका विभिन्न लान्छना, आरोप, समाजका रोग छेक बार सबै थोक भत्काएर आफ्नो आमा हुर्काएर, आफ्नो छोरा हुर्काएर त्यत्रो बनाउन सफल आमालाई पनि यसरी चाहिँ घृणा गर्ने, एउटा निकृष्ट शब्द प्रयोग गर्ने पनि मान्छे हुँदो रहेछन्। त्यही भएर यो कलियुगले, यो साँच्चीकै कलियुग रहेछ होइन, यसले हामीलाई धेरै कुरा सिकाउन खोजिरहेछ। यो आयुष सिंह ठकुरी मार्फत यो कलियुगले यो अहिलेको समाज के बाबुआमालाई लगेर वृद्धाश्रममा छोड्ने, बरु समाजमा बाहिर चाहिँ साथीभाइ दुनियाँ दिमाना रक्सी रमाइलो हरेक कुरामा भुल्ने, तर बाबुआमाको निम्ति समय नै दिन नसक्ने मान्छेहरूको पात्रहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ आयुष सिंह ठकुरीको बोलीलाई मान्न सकिन्छ।
भनेपछि उनी घमण्डले सकिँदैछ।
उनी घमण्ड हो र उनको चर्चा र सफलताले उनलाई यति धेरै उन्माद दियो कि यो चाहिँ आदि गाग्रो छछल्किन्छ भन्छन् होइन, त्यस्तै यो आदि गाग्रो होइन, आदि गाग्रो चाहिँ सारा मान्छेले माया गरिदिएपछि उनले के बुझे भने जिन्दगी भनेको त यही मात्रै रहेछ, म त चन्द्रमाबाट लन्च भएको जस्तो सोचेँ कि उनले त, म त आमा बाबुको गर्भबाट मेरो जन्म भयो होइन, म त चन्द्रमाबाट लन्च भएँ, म अथवा कुनै सफ्टवेयरबाट म सिधै डाउनलोड भएँ होइन, म बिना आमा चाहिँ म जन्मेँ भन्ने प्रकारको जुन बिना संस्कार बिना स्याहार सुसार होइन, अब एउटा दुधे बालकलाई हुर्काउनु कति गाह्रो हुन्छ, भर्खरै जन्मेको रगतको डल्लोलाई ठुलो बनाएर तेल लाएर सारा गरेर हुन्छ नि एउटा आमाले, त्यसको कुनै बयानै गर्न सकिँदैन क्या, कति दुःखले हुर्काउँछ एउटा आमाले सन्तान भन्ने कुरा। र त्यसमा त्यो आमालाई हेर्ने दृष्टिकोण, त्यहाँमाथि सिङ्गल मदरले छोराछोरी हुर्काउनलाई त्यो सामान्य विषय छैन। त्यो भए हुनाले त्यो सबै कुरालाई लत्याउने, त्यो सबै कुरालाई अपमान गर्ने, सबै कुरालाई तिरस्कार गर्ने यस्तो मान्छेलाई मान्छे कसरी बनाउँछ यो समाजले, कसरी सपोर्ट गर्छ यस्तो मान्छेहरूलाई होइन, यस्तो संस्कारलाई किन बढावा दिन्छ मान्छेलाई भनेर म त एकदम अचम्ममा परेँ कि।
अहिले उनकै फ्यान फलोवर्स उनीमाथि जाइरहेका छन्।
हो,
उनको फ्यान फलोवर्सले तिमी एउटा आमालाई माया गर्न सक्दैनौ भने तिमी असल एउटा छोरा पनि होइन, जसरी सफल टिकटकर बन्यौ तर तिमी छोरा होइनौ भन्छन्।
यो त स्पष्ट रूपमा के देखियो भने यिनी छोरा त हुँदै होइनन्, यिनी उनको शरीरमा छोराको माध्यम बनेर चाहिँ गर्व हुन गए र उनी मार्फत जन्मिए मात्रै, उनको आमा मार्फत उनको जन्म मात्रै भयो, उनको व्यवहारले त काहीँ पनि छोरा हो र छिमेकी चिने जानेको अथवा दुश्मनले पनि यो किसिमको तिरस्कार गर्दैन मान्छेलाई। अहिले एउटा आमालाई उनको सफलता पछाडि आमालाई बोलाएर एकै ठाउँमा राखेर अथवा नराखेर होइन, आमालाई सम्झेर एउटा खुसीसँग बाँच्न पर्ने सानै उमेरमा ठुलो सफलता हात पारेका युवकको हालत देख्दा के भयो भने उनी त मान्छेको रूपै होइनन्, उनी छोरै होइनन् होइन, एउटा आमालाई मर्न बाध्य बनाए कि बरु केही नभने भए हुन्थ्यो नि त, किन बरु राम्रो गर्नु नसके नराम्रो पनि नगर्नु नि त।
हो।
उनले त उनको आमा कहाँ हुनुहुन्छ बिचरा उनलाई मर्न बाध्य बनाए होइन, मलाई जहाँसम्म लाग्छ दुवै कता हुनुहुन्छ, तर त्यहाँ बसेर पनि उनको आमालाई मर्नु नबाँच्नुको अवस्था बनाउनकै निम्ति हो त उनले छोरालाई जन्म दिएको। आज आफ्नो मातृत्वप्रति उनी आफै पश्चाताप गर्नुपर्ने अवस्था, एउटा आमाले आफूले छोरा जन्माएको कुराप्रति गर्व गर्नुपर्ने ठाउँमा आज पश्चातापमा तडपिनुपर्ने अवस्था आउँछ भने त्यस्तो छोरा के छोरा। त्यही भएर यो जुन सफलता, यो उनको चर्चा सबै यो उनको सकारात्मक हतियार थियो। आफैसँग भएको हतियार पनि चलाउन जानिएन भने, उल्टो पाल्टो चलाइयो भने त्यही हतियारले आफैलाई पनि असर गर्छ भने जस्तो अहिले यही फ्यान फलोइङ आयुष सिंह ठकुरीको लागि घाँडो हुनसक्छ
जसरी उनले अन्तर्राष्ट्रिय एउटा विवाह गरे, विदेशबाट श्रीमती विवाह गरेको घमण्ड हो भनिरहेका छन्। कतिपयले एउटा असली छोरा मान्छेको भूमिका यही हुन्छ, आमाभन्दा स्वास्नी प्यारो अर्थात् गर्लफ्रेन्ड प्यारो, उनले त्यही भूमिका देखाएको। यसलाई यो हाम्रो समाजमा भइरहेको कुरा हो। आयुष अलिकति चर्चामा भएको कुराले मात्र अगाडि आएको, यसलाई यसरी विदण्ड मचाइराख्नुपर्ने आवश्यक छैन पनि भन्छन्।
होइन। यस्तो छ उनको सामान्य जीवनको हिसाबले हेर्दा यस्तो घटना धेरै घर परिवारभित्र छ। यो प्रतिनिधि पात्र मात्रै हो, प्रतिनिधि घटना मात्रै हो, बाहिर आएको विषय मात्रै हो। तर उनको गतिविधिलाई हेर्दाखेरि उनले विदेशी श्रीमती पाएको भन्दा नि उनलाई अनावश्यक माया गर्दै दर्शकले जस्तो लाग्यो कता कता। उनी त्यही टिकटकमा रमाइलो गरेर हाँसी मजाक गरेर अगाडि आएका हुन् होइन।
हो हो।
उनको अब कला, उनले हुन्छ नि अब गरेका अभिनयहरू टिकटकमा दर्शकले रुचाइदिए, त्यो राम्रै कुरा हो उनको लागि होइन। तर त्यही कुराले उनलाई यति उन्माद दियो कि आज घर बनाएर टिकटकमा सो गर्दै गर्दा जसले उनलाई यो धरतीमा ल्याए, जसले उनलाई जन्म दियो होइन, जसले उनलाई सृष्टि गरिदियो, त्यो मान्छेलाई नै उनी चाहिँ अपमान गर्ने ठाउँमा किन पुगे भन्दा त उनलाई त उन्माद भयो बेसरी।
उनी त मात्तिए बेसरी होइन। यसरी जुन मान्छे धेरै उम्लिन्छ त्यो त पोखिन्छ हेर्नु, त्यो त हामीले देखेकै कुरा हो होइन।
हो।
त्यो त आध्यात्मिक हिसाबले पनि, त्यो वैज्ञानिक हिसाबले पनि जे कुरा धेरै प्रेसर हुन्छ त्यसको प्रेसर चाहिँ त्यति नै छिटो त्यसको अन्त्य हुन्छ। त्यही भएर उनको यो चर्चा, उनको यो फगत सारा कुरा चाहिँ पानीको फोका जस्तो बन्न सक्छ र सारा फ्यान फलोइङ उनले जुन पाएका छन्, जुन सफलता उनले पाएका छन्, त्यो सफलताले नै उनलाई पोली पोली सायद उनको सामाजिक रूपमा अन्त्य हुनसक्छ। मैले अरू कुरा त नभनौँ, मान्छेलाई कसैले भौतिक रूपमा त अन्त्य हुन्छ यो गर्नु त नभनौँ, तर उनको व्यवहार देख्दा त बेसरी रिस उठ्छ हेर्नुहोस् होइन। जो कोही मान्छेलाई रिस उठ्ने कुरा हो, बेगर आमा कोही मान्छेको चाहिँ जन्म सम्भव भएको छैन होइन, उनको पनि त्यसरी नै भएको हो।
छैन।
त्यसकारण उनले आफूले आफूलाई सिधै चन्द्रमाबाट मङ्गल ग्रहबाट आएको जस्तो सोचेर गरिरहेछन्, त्यो उनको अन्धोपना हो। अब यहाँ एउटा प्रश्न पनि आएको छ, उनलाई 20 वर्षमा अथवा 19 वर्षमा श्रीमती चाहिने, आमाले 16 वर्षमा 17 वर्षमा श्रीमान मर्दाखेरि कहाँ गयो के गयो भनेर प्रश्न उठाउने, यो त 21औं शताब्दीको पितृसत्तात्मक समाजको, त्यो पनि फेरि तपाईँको चाहिँ सूचना र प्रविधिको युगले भरिपूर्ण अवस्थामा सबै कुरा थाहा पाएको, यो त परिष्कृत रूप भन्न परेन, पुरुषवादी समाजको सोचको परिष्कृत रूप चाहिँ आयुष सिंह ठकुरी भनेर भन्न सकिन्छ।
तर आयुष सिंह ठकुरीलाई त्यसरी हामीले आरोप लगाउँदै गर्दा उनले के भन्यो भने यसभन्दा अगाडि अर्थात् 2 वर्ष अगाडि मैले कति दुःख झेलेको छु, मैले कति सङ्घर्ष गरेको छु, यहाँसम्म आउनको लागि मैले के के गरेको छु भन्ने अहिले आम जनतालाई भन्यो भने कथा हुन्छ। तर अहिले म जब चर्चामा आएँ, जब मैले धन सम्पत्ति कमाएँ, त्यस बिचमा मात्रै मेरो नजिक सबै परेका हुन् पनि भन्यो नि उनले।
यस्तो छ, उनको त्यो चाहिँ एउटा ईर्ष्या, एउटा घमण्ड र उनी चाहिँ एउटा हुन्छ नि, उनले चाहिँ स्वार्थी, उनको जो सफलता हो, जुन सफलता हो, उनले जसरी जुन सफलता हासिल गरेका छन् त्यो चाहिँ उनले सफलता हासिल गर्न लायक मान्छे हो त भन्ने खालको प्रश्न पनि आयो नि त, खडा भयो नि त यति बेला, किनकि उनी स्वार्थी रहेछन् होइन। हो त, धन सम्पत्ति भएका सफल भएकै मान्छेसँग मान्छे नजिकिन्छ, त्यो स्वाभाविक कुरा हो, तर उनका मात्रै छन् त दुःखको कुरा। हरेक आम छोरा मान्छे अथवा आयुष सिंह ठकुरीकै उमेरमा टेक्दै गरेका लाखौँ युवाहरूको, नौजवानहरूको त्यस्तो कथा छैन।
छ।
आमाले छोडिदिएर मर्ने कि बाँच्ने भएका कति डस्टबिनमै मृत्युवरण गरेका होइन, बाबुआमाको अवैध गर्भबाट जन्मेर पनि डस्टबिनमै मृत्युवरण गरेका मान्छे पनि होला, अथवा बाबुआमाले उचित पालन पोषण नगरिदिएर विभिन्न रोग लगाएर मरेका पनि होला।
हो।
र अहिले काठमाडौँमै अथवा नेपालमै दुःख गरिरहेका धेरै युवाहरूको कथा, तपाईँ हाम्रै कथा जो हामी टिनेजर पार गर्दै थियौँ होइन, तपाईँ हाम्रै कथा पनि सुखद त छैन, दुःखदै छ।
हो।
सबै मान्छेले अगाडि बढ्नको निम्ति सङ्घर्ष त गर्छ नै, तर अहिले आएर चर्चामा मुख्य कुरा त चर्चाकै मात लागेको हो, अथवा उनी यो चर्चाको लायक, यो सफलताको लायक नभइसकेको एउटा अपरिपक्व उरन ठेउलो केटो भन्न मिल्छ उनलाई।
अब आयुष पनि हाम्रै नेपाली हो, त्यो भए हुनाले हाम्रै छोरा नाति हुन्, हाम्रै भतिजा हुन्। अब भोलि तपाईँको भतिजो भइदिएको खण्डमा त्यस्तो भइदिएको भए तपाईँले एउटा काकाको हिसाबले सम्झाउने के रहन्थ्यो शब्द?
यस्तो हुन्छ, काकाको हिसाबले सम्झाउने भन्दा पनि दुई थप्पड हानेर सुधार गृहमा लडेर राख्ने बाहेक अर्को विकल्प हुन्न यस्ता मान्छेलाई। यो मानसिक रोगी हो। एउटा आफ्नो आमालाई जसले रेस्पेक्ट गर्दैन, सम्मान गर्दैन, त्यसले अर्को मान्छेलाई कहाँ मान्छे सम्झिन्छ? त्यसले छोरी मान्छेप्रतिको दृष्टिकोण त्यसको के हो? आम मान्छेलाई, आम महिलालाई हेर्ने दृष्टिकोण त्यसको के होला होइन? आम महिलालाई त्यसले कसरी सम्मान गर्ला? अथवा कि उसले नेपाली चेलीलाई उनले आफैले विदेशी चेली पायो भन्दैमा कि नेपाली महिलाहरूलाई हेर्ने दृष्टिकोण उनको बिग्रिएको पो हो कि होइन? आम दर्शकहरूले वाहवाहीमा मात्रै एउटा त्यो जुन सम्मानको, त्यो चर्चाको, त्यो समर्थनको लायक नभएको मान्छेलाई वाहवाहीमा लहलहीमा लागेर आम मान्छेले सपोर्ट गरे हुन् कि? त्यही भएर खबरदार नेपाली जनताले, आम मान्छेले जसलाई अगाडि बढाउनु छ त्यो मान्छे त्यो अगाडि बढ्ने कुराको लायक पनि हुनुपर्छ, त्यो चर्चाको हकदार पनि हुनुपर्छ, त्यसको निम्ति परिपक्व पनि हुनुपर्छ भन्ने कुरा त घटनाक्रमले देखायो नि त।
त्यो सँगै आयुषलाई अर्थात् एलिजेले जसरी एउटा महिलाले घर बिगार्न र सपार्न दुवैमा ठुलो भूमिका खेल्छ भन्छ, एलिजेकै कारण चाहिँ आयुष बिग्रिएको उनले एकलौटी अर्थात् त्यस्तो खालको कुनै तन्त्र मन्त्र लगाए कि पनि भन्छन्, त्यो खालको सम्भव छ त?
त्यस्तो तन्त्र मन्त्र लगाए अथवा घरको बाउ आमा छोराको सम्बन्ध बिगार्नलाई श्रीमतीले के रोल खेल्यो भन्ने त त्यो त बकवास कुरा हो होइन। जो घरको मान्छे छ, जो आफ्नो छोरा हो, उसले पोजिटिभ भाइब राख्दैन भने अर्को दोस्रो मान्छेको भूमिका कस्तो हुन्छ भन्ने कुराले अर्थ राख्दैन। त्यस कारणले हो, एउटा छोरी मान्छेकै सङ्गतमा बसेका मान्छे किन त्यति धेरै निष्ठुरी भए, किन धेरै त्यस्तो छुचो भए, किन धेरै त्यस्तो एकदम छोटो व्यवहार देखाए भन्ने कुराले त सोच्न बाध्य नै बनाउँछ। तर अहिले जे जमाले नेपाली होइनन्, उनी विदेशी हुन्, उनले जस्तो संस्कार सिके त्यस्तै सिकाउने कुरा, उनको संस्कारै गलत हो भनेर त भन्न खोजिनँ कि, तर उनले जे जाने त्यही गरे। तर उनको सङ्गत अथवा अरू केही भन्दा नि यसले आयुष सिंह ठकुरीले पाएको छोटो समयमा पाएको छिटो सफलता नै उनको निम्ति हानिकारक बन्यो।
अब सुधार्नलाई के गर्नुपर्छ होला?
अब सुधार्नको निम्ति यस्ता गल्तीबाट पश्चाताप गरेर आफ्नो आमालाई माफी मागेर जीवनभर यो यस्तो गल्ती कि यसमा यो थियो त्यो थियो भन्ने यो चाहिँ अकाट्य गल्ती हो कि। एउटा भनाइ चाहिँ कानुन क्षम्य हुँदैन भने जस्तै आमाको तिरस्कार गर्ने कुरामा क्षम्य हुँदैन, क्षमा हुँदैन, यो क्षमा रहित कुरा हो, क्षमा नहुने कुरा हो।
हो,
र यस्ता
उनले खुट्टामै छोएर पाउने छोए पनि माफी मागेर पनि उनले त्यसको पाप कटाउन सक्दैन।
पाप आमाले हुर्काएको, आमाले गरेको योगदानमा त त्यो उनको केही पनि त्यसको भूमिकै हुँदैन। तैपनि उनले आफूलाई आमाको अगाडि लाचार बनाएर आमाको अगाडि सबै हिसाबले माफी मागेर अब आइन्दा कुनै पनि नारीमाथि उनले बोलेको शब्दले गर्दा आज सिङ्गल मदरहरू संसारभरि भएका रोइरहेछ।
हो।
विशेष गरी नेपालका कुना कन्दारामा आफ्नो शरीर बेचेर पनि, आफ्नो इज्जत बेचेर पनि, होइन, आफू भोकै रहेर पनि, नाङ्गै बसेर पनि बालबच्चा जसले हुर्काइरहन्, ती सबैको मुटुमा चोट परेको छ।
ए भनेपछि यो घटनाले तपाईँले भन्नुभएको जस्तो कसैले आफ्नो बच्चा छोडेर गइरहेको छ भने भोलि मेरो बच्चा नि त्यस्तै हुने हो कि भन्ने त्रासमा आमाहरू हुनुहुन्छ।
धेरै हुनुहुन्छ, किनकि उहाँहरू रुवावासी हुनुहुन्छ। धेरै मान्छे चाहिँ त्यो यो सोचिसक्यो कि अब यस्तो दुर्घटना अथवा यस्तो भन्ने सन्तानलाई के हुर्काउने भन्ने मान्छेको मनमा जाँदैन।
हो, जान्छ।
यस्तो सन्तानले भोलि सन्तान हुर्काएर धन्यवाद त के अथवा राम्रो त के, तपाईँको आफैलाई मर्न बाँच्नु बनाउँछ भने त्यस्तो सन्तानलाई किन हुर्काउने भन्ने सोच यति बेलाको सारा आमाहरूप्रति पर्न सक्छ। त्यसकारण सबै मान्छे आयुष सिंह ठकुरी हुँदैनन् भन्न चाहन्छु म। त्यो सिङ्गल मदरहरू जसले सबै थोक सहेर संसारसँग लडेर आफ्नो सन्तान हुर्काइरहेछ, उहाँहरूलाई म भन्न चाहन्छु सबै मान्छे आयुष सिंह ठकुरी हुँदैनन्। कोही गिबिनाको भाइ यस्ता पनि हुन्छन्।
हो।
त्यस भएर गिबिना आयुष सिंह ठकुरीहरूलाई तिरस्कार गरेर, त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गरेर गिबिनाको भाइहरूलाई हेरेर हामीले हाम्रो सन्तानहरू हुर्काउनुपर्छ। किनकि यो आमाहरूको बाध्यता हो। आमा भन्ने शब्द नै सहनशीलताको सबैभन्दा ठुलो प्रतिमूर्ति हो। सहनशीलताको लागि आमा भन्ने शब्द यति ठुलो शब्द हो कि जसको कुनै बयान गर्ने, उच्चारण गर्ने शब्दै छैन।
अब अहिले सम्पत्ति कमाउँदै गर्दा आमाले दुई छाक हात पाउ जोड्न सक्ने अवस्थामा त आयुषले यो हरकत गर्यो भने कल्पना गरौँ आयुषको आमा वृद्ध अवस्थामा पुग्यो भने उनले आश्रममा त होइन, आश्रममा पनि नदेख्ने ठाउँमा लुकाउला झैँ देखियो होइन त यो घटनाले?
बाटोमा फालेर हिँड्छन् नि थाहा नपाउने गरी।
हो है।
यो त अपराधी हुन्, यो समाजका अपराधिक पात्र हुन्, यी मान्छे होइनन्। किनकि हेर्दा राम्रो अनुहार, एउटा राम्रो चिटिक्क चक्लेटी अनुहार, ह्यान्डसम अनुहार गरेको छोराले यस्तो निकृष्ट अपराधिक व्यवहार गर्छ भने यो मान्छे होइन। यस्ता राक्षसहरूले जे पनि गर्न सक्छ।
जुन हनी ट्र्याक भन्दा नि खराब रहेछ।
अब यो त धेरै खराब भयो। यो त आयुष सिंह ठकुरी जस्ता प्रवृत्तिबाट आयुष सिंहका आमा जस्ता आमाहरूलाई जोगाउनु पर्ने अवस्था भयो। भोलि आयुष सिंह ठकुरीबाट खतरा छ आमालाई,
हो।
मलाई आमाको कारणले यस्तो भयो भनेर उसले आयुष सिंह ठकुरीले आमालाई जे पनि गर्न सक्छ। त्यस कारणले यस्ता त्यो ट्यापे प्रवृत्ति, यस्ता हुरन्ठ्यौला प्रवृत्ति र आफ्नै जन्मदिने आमालाई नभुल्ने, के अरे नसम्झिने, होइन, सम्मान नगर्ने प्रवृत्ति भनेको यो समाजको अपराधिक प्रवृत्ति हो। जसले भन्यो नि मसँग नजिक भएका सबै, उसले त स्वार्थसँग मात्रै उसँग नजिक भएको देखे कि उसलाई फेरिमा दर्शकले सपोर्ट गरे उसले बिर्स्यो। उसले फेरिमा आम दर्शकले उसलाई हेरिदिएर, उसको गुणगान गाइदिएर, उसको चर्चा गरिदिएर, उसलाई सेयर लाइक फलो गरेको बिर्स्यो कि उसले।
उसले त पैसाको लागि अथवा कुनै स्वार्थको लागि मात्रै यिनीहरू नजिक भयो भने मसँग, यी कोही मेरा मान्छे होइनन्, यी कोहीलाई मैले सम्मान गर्न सक्दैन, पर्दैन भन्ने अवस्थामा उनले अभिव्यक्ति दिए।
अहिलेको जो जोडी जोडिएका छन् त्यसमा पनि दर्शकले, तपाईँले भन्नुभएको जस्तै दर्शकले नै आयुष र एलिजे भनेर जब चर्चा गरे त्यसपछिबाट सबभन्दा लप परेको होला, सुरुमा उनीहरूको लपै परेको थिएन पनि होला।
हो हो,
अब भोलि यही दर्शकले यो जोडीलाई छुटाउन पनि सक्छ त?
म यति भनिदिन्छु तपाईँलाई, यो सबै पैसाको निम्ति मात्रै भएको बिहे हो।
गोजी रित्योपछि सम्बन्ध चैट।
यो पैसाको निम्ति, यो पैसै कमाउनको निम्ति बनाइएको जोडी जस्तो देखियो कि यो नाटकीय जोडी हो, जसले टिकटकमा मात्रै रमाइलो गर्यो, टिकटकमा मात्रै राम्रो कुरा देखायो, व्यवहारमा नराम्रो कुरा देखायो। यसको एउटा राम्रो फिल्मको आवरणभित्र नराम्रो कथावस्तु लुकेको, नियत लुकेको जस्तै यो एउटा राम्रो पर्दाभित्र नराम्रो खेल रहेछ। यस्तो खेलबाट सबैजना सचेत हुनुहोला। यो नाटकीय जोडी हो। कुनै समय पैसाको भागभन्दा मिलेन भनेर भन्न नि आउन पनि सक्छ बाहिर, एलिजेले यति पाउनु पर्ने थियो, आयुषले खोजेर हिँड्यो भन्न पनि सक्छ। किनकि यस्तो यो निकृष्ट के यो सोच्नै नसक्ने व्यवहार उनीहरूबाट प्रकट भइसकेपछि उनीहरूको अरू व्यवहार त कस्तो हुन्छ हुन्छ कि उनीहरूले त पैसाका लागि उनले भने नि त धन सम्पत्तिको लागि मान्छे मसँग नजिकिन्छन् भने होइन, नजिकिया हो भने तिनीहरूलाई मैले किन सम्मान गर्नुपर्छ, तिनीहरू मेरो को हो अथवा मेरा लागि कोही मान्छे होइनन् भन्ने अभिव्यक्ति दिए त उसले होइन।
हो।
यस्ता अभिव्यक्ति दिने मान्छे यो सबै सम्बन्ध नाटकीय हुन्। यिनीहरूलाई सम्बन्धको अर्थ पनि थाहा छैन। जसलाई आमाको अर्थै थाहा छैन त्यसलाई श्रीमान श्रीमतीको महत्त्व के थाहा हुन्छ, त्यसलाई वैवाहिक जीवन भनेको के हो के थाहा हुन्छ, त्यसलाई आमा छोराको सम्बन्ध जसले 20 वर्षसम्म बुझ्दै बुझेन, बरु बुझेर के अरे नबुझेर पनि चुप लाएर बस्दै भए त हुन्थ्यो नि। उसले नकारात्मक रूपमा बुझ्यो, उसले आफ्नो आमालाई सम्मान गर्नै चाहेन भनेपछि त्यसले वैवाहिक सम्बन्धको विषयमा बुझ्दैन, त्यसले श्रीमान श्रीमतीको सम्बन्ध पनि बुझ्दैन, त्यसले माया प्रेम पनि बुझ्दैन। यो सबै नाटक हो, टिकटकमा देखाइएका सब नाटक हो।
त्यसो भए तपाईँले जसरी नाटक हो भनेर भन्नुभयो, भोलि आयुष र एलिजे छुटे पनि, अर्थात् तपाईँले भन्नुभएको जस्तै पैसाको न्युमा, त्यो घरको न्युमा भागभन्डा नमिलेर यी दुईजना मिडियामा आए पनि यसलाई ठुलो विषय नलिए भयो, नाटकभित्र अर्को नाटक रचियो भनेर बुझे भयो।
यो स्वाभाविक विषय हो, यो हुन्छ पनि, यसमा दुई मात्रै छैन।
यो भविष्यवाणी हो।
यिनीहरू जोडिने सँगै बस्ने भन्ने कुनै आधारै छैन।
ठिक छ, यो भिडियो हेरिसकेपछि अब आयुष र एलिजेबाट हामीले के सिक्ने, अनि तपाईँले भन्नुभएको जस्तै सिङ्गल मदरहरूको लागि तपाईँको के सन्देश जान्छ?
सिङ्गल मदरहरूलाई म फेरि पनि के भन्न चाहन्छु, तपाईँहरूको पीडा, तपाईँहरूको समस्या र यो समाजले तपाईँहरूलाई थप्ने नुनचुक, तपाईँहरूको पीडामाथि थप्ने नुनचुक सबै थोकलाई सामना गरेर सबैसँग लडेर तपाईँहरू अगाडि बढिरहनु भएको छ। सत्य कुरा त्यही हो, तपाईँको लागि तपाईँ नै महान हो, तपाईँ नै सबैभन्दा ठुलो मान्छे हो तपाईँको लागि। किनकि आमाभन्दा ठुलो यो संसारमा कोही पनि छैन, होइन? आमाभन्दा ठुलो योद्धा जो एउटा लडाइँ लड्ने योद्धा हो आमा भनेको, त्योभन्दा ठुलो, त्यो पनि सिङ्गल आमा भनेको ठुलो योद्धा हो, ठुलो सिपाही हो। तपाईँ सिपाही हो, सिपाहीले यस्ता झिना मसिना कुराले मन दुखाएर अगाडि बढ्नु हुँदैन। सबै सन्तान आयुष जस्ता हुन्नन्, गिबिनाका भाइ जस्ता सन्तान बनाउनुको निम्ति तपाईँ सङ्घर्षरत हुनुहुन्छ। तपाईँहरूलाई शुभकामना छ र समाज यस्ता नकारात्मक चिजहरूबाट तरङ्गित हुनुहुन्न, आगामी दिनमा सचेत हुनुपर्छ भन्न चाहन्छु। यति नै।
तपाईँको बोलीबाट आयुषले पनि केही सिकोस्, उहाँलाई सन्देश के जान्छ?
उहाँलाई म केही पनि भन्न चाहन्न। ठाउँ रहन्छ भने म त ठाउँ त देख्दिनँ साँच्ची नै। यदि ठाउँ रहन्छ, उनलाई ठाउँ छ साँच्ची नै जस्तो लाग्छ भने उनले आमाको राम्रो गरेर देखाउन्, उनको साँच्ची नै ठाउँ हो, त्यही हो। उनको बोलीको स्पष्टीकरणले केही हुनेवाला छैन।
ठिक छ, तपाईँ जो दीपकजीले जसरी समाजसेवा गरिराख्नु भएको छ त्यो समाजसेवा निरन्तर अगाडि बढिराखोस् र तपाईँको यो शब्द, यो बोलीले कसैलाई जीवनमा प्रभाव पारोस् भन्दै समय संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।